वाला अङ्कलले चाहिँ हामीलाई अगाडि बढ्नै दिनु भएन यार।
यता समुद्र देवी जाने बाटो कता हो? समुद्र देवी जाने बाटो।
बिस्तारै साथी, बिस्तारो बिस्तारो।
पुल यो चाहिँ। ओ भाइ, यो मोटे भाइले त पौडी पनि खेल्न सक्छ। ओ मै। ए ढुकुर देखाएको छैन नि फेरि। हेलो गाइज, आज चाहिँ हामी जाँदैछौँ मामा भान्जा शिवपुरी। हाम्रो यहाँ बाइक पनि रेडी भइसकेको छ। मेरो भान्जा चाहिँ ब्याग खोज्न गएको, कता हराए हराए। क्यामेराहरू सेट गरेर आज चाहिँ टक्क शिवपुरीको भ्लग बनाउन गइरहेको छौँ हामी चाहिँ सक्क लाएर।
तो आओ यार शुरू करते हैं बिना किसी डेडिकेशन के।
घरबाट निस्किँदा चाहिँ ट्याक्क लगाएर यहाँ चक्रपथ चोकमा चाहिँ फेरि जाम स्टार्ट भयो। टक्लावाला अङ्कलले चाहिँ हामीलाई अगाडि बढ्नै दिनु भएन यार। बुढा ज्याद्रो रहेछ, साइकलबाटै ओभरट्याक हानिदिनु भयो। अब यहाँ जामबाट चाहिँ हामी यता राइट लाग्छौँ, टोखा साइड, गोङ्गोबु साइड। ट्याक्क लगाएर फाइनली जाम खुल्यो होइन। अब चाहिँ बट्टारेर जानुपर्छ किनभने ढिलो होला। टिटिट भाइ साहब, भाइ साहबले हेर्नुभयो, छोडिदिनु भयो। अब चाहिँ रन्केर जान्छौँ हामी यहाँबाट। रन्का बुधे रन्का। तामाकोसी चोकबाट चाहिँ अब हामी यहाँबाट राइट लाग्छौँ किनभने हामीलाई टोखा निस्किनु छ। टोखाबाट चाहिँ हामी अगाडि बढ्छौँ। यहाँबाट चाहिँ हामीलाई बाटो खासै थाहा छैन। टोखासम्म चाहिँ म गइरहेको हो, त्यहाँबाट माथितिर चाहिँ हामी सोध्दै सोध्दै जानुपर्ने हुन्छ।
अब मायापुरी यता जाने हो कि यता जाने हो? दाइ, यता समुद्र देवी जाने बाटो कता हो? समुद्र देवी जाने बाटो, समुद्र देवी।
सपन तीर्थ होला।
हजुर, टोखा के भन्छ अरे यो? हजुर, चन्देश्वरी केशरी। शिवपुरी जाने कता हो दाइ? शिवपुरी, शिवपुरीको डाँडा पछाडि भन्थ्यो कि।
यो पनि शिवपुरी भन्छ, यो शिवपुरी निकुञ्ज हो। यो उता यहाँबाट गयो भने शिवपुरी त्यहाँ टाढा
ल हस् दाइ, धन्यवाद। ए।
हामी यहीँको हो भन्नुपर्छ, के भन्नु।
म चाहिँ आजकल गजनी हुँदै गइरहेको छु होइन। त्यहाँ लोकेसन सोद्धा पनि दाइहरूलाई उल्टै कन्फ्युज बनाइदिएँ, ठाउँको नामै बिर्सिएर शिवपुरी भन्नु पनि टोखा सोखा खोइ के के पुरी, खोइ के पुरी तरकारी के के भन्यो भने हामीलाई चाहिँ लोकेसन थाहा छैन। अब यहाँबाट सब अन्धाधुन्दा गुगल म्याप हेरेर हुन्छ कि कसरी हुन्छ, हामी चाहिँ अगाडि बढिरहेको छौँ, लोकेसनसम्म पुग्छौँ भन्ने आशले। हेरौँ के हुन्छ। हामीले चाहिँ गुगल म्याप युज गरिरहेको छौँ। यहाँबाट चाहिँ भान्जाले चाहिँ यहाँबाट गुगल म्याप हेरेर डाइरेक्सन दिइरहनु भएको छ अनि म चाहिँ बटाइरहेको छु बाइक।
हामीलाई चाहिँ सकेसम्म चाँडो पुगेर चाँडै फर्किने हिसाबले हामी चाहिँ अलि स्पिड बढी नै गरिरहेको छौँ। यहाँको बाटो चाहिँ एकदम पिच राम्रो छ होइन। बाइकमा आउन चाहिँ लङ ड्राइभको मजा लुट्ने हो भने चाहिँ यहाँ आउँदाखेरि एकदमै बेस्ट हुन्छ। बाटो एकदम पिच चिल्लो छ, कतै पनि खाल्टाङ खुल्टुङ छैन, तर टर्निङहरू धेरै छ यहाँ चाहिँ। भान्जाले चाहिँ पिसाब लाग्यो एकछिन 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 भनिरहनु भएको थियो होइन, तर मैले चाहिँ जबसम्म पुग्दैन तबसम्म बाइक रुक्दैन भनेर नन स्टप बटारेको बटारे होइन। हामीलाई चाहिँ चाँडो, मलाई चाहिँ सकेसम्म चाँडो पुग्नु थियो। लगभग अहिलेसम्म चाहिँ हामी लगभग आधी घन्टा चाहिँ यात्रा गरिसक्यौँ। सामाखुसीबाट अहिलेसम्ममा हाम्रो यात्रा आधी घन्टाभन्दा बेसी भइसकेको छ।
यात्रा धेरै लामो नै छ, सो let's go guys.
यसरी लामो बाटो ननस्टप हिँड्दा चाहिँ मलाई एउटा पुरानो गीतको याद आउँछ। आफ्नै गाउँ फर्किआए उकाली ओह्राली गर्दै, आँखाभरि रहर भर्दै। मैले गीत गाउँदा चाहिँ कहिले पनि लिरिक्स मिल्दैन, सो don't mind. मेरो गीत यस्तै हुन्छ, छेउ र टुप्पा के हो बुझिँदैन।
यहाँबाट चाहिँ हामीले नयाँ दुईवटा साथीहरू पायौँ। उनीहरू चाहिँ यही गाउँको रहेछ, त्यही भएर हामीलाई बाटो देखाएर हामीलाई उनीहरूको रमाइलो ठाउँहरू घुमाउनलाई लिएर हिँडेको छ। सो हेरौँ, आज एकदमै रमाइलो होला जस्तो लागिरहेछ मलाई। हिँड्दै गर्दाखेरि खोलामा गएर नुहाउने हाम्रो प्रोग्राम भयो। सो हामी चाहिँ जाँदैछौँ खोलातिर।
हामी चाहिँ जाँदैछौँ पौडी खेल्नको लागि। यो कुन ठाउँ भन्ने कुरा थाहा छैन।
कुन ठाउँ भन्ने कुरा पनि थाहा छैन, तर साथीहरू भेट भएर है आज हामी काठमाडौँतिर पनि पौडी खेल्यौँ न त भनेर।
प्लानिङ हिँडिरहेको छौँ। साथीहरू भेट्छ नयाँ नयाँ, काठमाडौँ नै पर्दैन भने यता टोखाबाट सिधै माथि यो
त्यो त के पो थियो,
टोखाबाट लगभग 30-40 किलोमिटर होला। भन्दा अलिक पछाडि सर्नु न,
बिस्तारो बिस्तारो बिस्तारो
मान्छे मामा खसी हुन लाग्यो, मामा खसी हुन लाग्यो।
खत्म, बाय बाय, टाटा।
मामा, बिस्तारै बिस्तारै चढ्यो भने फेरि काठमाडौँ टाढो छ।
अब चाहिँ हामी जङ्गलको बाटो छौँ, खोला निस्किन लाग्यौँ। अर्को खोलामा गएर स्विमिङ ट्विमिङ हाल्छ। केटाहरू साथीहरू यसो नयाँ भएको छन्, केटाहरू पनि इन्ट्रोड्युस गर्नु छ।
कस्तो केटाहरू नयाँ छ होइन, यसो मन गरेर घरिघरि केटाहरू लड्नु खोज्छ होइन।
बाटो यसो खतम छ, त्यसो गर्नु छ।
विचारहरू स्कुटरमा छ त, बाइक त उड्नु खोज्छ नि। अब हामी स्विमिङ गर्ने चाहिँ नजिक नजिकै छ जस्तो छ है मामा।
स्विमिङ गर्नु जान मन थियो कि अस्ति नै स्विमिङ पुल जाने भन्दा भन्दै नेचुरल स्विमिङ पुल भेट्न आएको थिएँ होइन, किन जाने स्विमिङ पुल है।
त्यही त, त्यहाँ भने पैसै दिनु पर्दैन।
म चाहिँ भिडियोतिर ध्यान दिइरहेको छु नि, यसो भिडियोतिर ध्यान दियो भने मामाहरूले खाल्टाउनु पर्छ गाउँमा।
फेरि मामा भान्जालाई त्यही टोटका पर्खेर बाँच्नुपर्छ। त्यही भएर मामा तपाईँ त्यता ध्यान दिनु है। जाँदैछौँ है, बिस्तारै साथी, बिस्तारो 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 मामा बिस्तारो। लगाएको छु। हामी चाहिँ खोला चढ्ने क्रममा छौँ।
लाग्छ, त्यही पनि छेउछेउ त जाने हो।
फाइनली हामी चाहिँ आइसक्यौँ हाम्रो स्विमिङ पुल, नेचुरल स्विमिङ पुलमाथि। हामी बाइकहरू चाहिँ यहीँ राख्छौँ, यहाँबाट चाहिँ हिँडेर तल ओह्रालो खोलामा झर्छौँ। त्यहाँबाट चाहिँ हामी राइला हान्छौँ, राइला।
हाम्रो स्विमिङ पुल यो चाहिँ। भान्जा उ त्यो माथि चढेर हाम फाल्नु ब्ल्याङ्ग, बरु म बचाउन आउँछु। अँ म त अहिले हाम फाल्छु, तर त्यहाँ खुट्टा भेट्यो भने चाहिँ अहिले खुट्टा भाँच्यो भने।
खुट्टा काट्ने है।
ओ यो मोटे भाइले त पौडी पनि खेल्न सक्दै सक्दैन। ओ मै मेरो भान्जाले त राम्रोसँग डुब्की हान्न आउँदैन होइन। यता केटाहरू लुगा खोल्दैछन्। मोटे भाइले त पौडी खेलेर माथि निक्लिनै सक्दैन होला। सिधै ठाडो टाउको गाडेर।
मामा हान्दिम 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 हान्दिम। मामा बागमतीमा हाने जस्तै हान्नु पऱ्यो नि त, बागमतीमा हाने जस्तै हान्नु पऱ्यो नि त। छोटो भयो मामा।
आज चाहिँ हामी नयाँ ठाउँ नयाँ साथीहरूसँग नेचुरल स्विमिङ पुलमा मस्त स्विमिङ हानिरहेको छ होइन, एकदम मजा आइरहेको छ।
ए ढुकुर देखाएको छैन नि फेरि। ल है गाइजहरू, हामी चाहिँ आज नयाँ साथीहरूसँग है बाटोमा आउँदा आउँदै भेट भएको साथीहरू हो यिनीहरू सबैजना। ओ मामा सही सही सही। मामा चाहिँ एकदम स्विमिङ गर्दै हुनुहुन्छ, मलाई चाहिँ आउँदैन, म चाहिँ बाहिर बसिरहेको छु। मामा यो चाहिँ एकदमै गहिरो छ, यता पनि गएर देखाइदिनु न त, यतातिर।
कहाँ यत्रो नि बाहिर छैन।
मामा चाहिँ चेक गर्नु जाँदै हुनुहुन्छ कति गहिरो छ भनेर। यता यता।
A few moments later.
म नुहाइ धुवाइ कार्यक्रम सकेर अब जाँदैछौँ।
दुकान पुग्दैछौँ।
हलाइकन हलाइकन।